गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। नमस्कार। आज मैले तपाईहरुको माझ श्रावण कृष्ण पक्षको कामिका एकादशी व्रत कथा तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। नेपाली तथा संस्कृत अनुवादमा मैले तपाईहरुलाई कथा श्रवण गराउनेछु। एक भक्त र एक चित्त भएर सुन्न म विशेष आग्रह पनि गर्दछु। कथा श्रवण गर्दा सकेसम्म फूल लिएर हात जोड्नुहोला र कथा श्रवण गरिसकेपछि सुनिसकेपछि फूल भगवान श्री विष्णुको फोटो अगाडि लगेर राख्न सक्नुहुनेछ। अब सबैजनाले पुष्पाञ्जलीको लागि फूल लिएर प्रणाम गर्नुहोला। ओम श्रीमत्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दुरितं गौरी चरण पंकजम्। अविरलमदजल निवहं भ्रमरकुलानीकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे त्रापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री लक्ष्मी नारायणाय नमः। आषाढे शुक्ल पक्षे तु यद्व्यसयन व्रतं तन्मया सूर्तिपूर्वकं हि पुराणो बहुविस्तरम्। श्रावणे कृष्णपक्षे तु किं नैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते भनेर बताइएको छ। अब आज श्रावण शुक्ल पक्षको एकादशीमा युधिष्ठिरले भन्नुभयो, अषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त हामीले सुन्यौं र कथा विस्तारपूर्वक मैले सुनिसकेको छु। अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ, हे गोविन्द हे वासुदेव यसको बारेमा मलाई भन्नुहोस् भनेर युधिष्ठिरले भगवान श्री कृष्णसँग आग्रह गर्नुहुन्छ। तब भगवानले भन्नुहुन्छ, श्री कृष्ण उवाच शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह परम यदुक्तवान् भूप तददेहं ते वदामि च भनेर भगवानले भन्नुहुन्छ, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँछु सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो, ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक त्यो तिमीलाई म जस्ताको तस्तै बताउँदछु सुन भनेर भगवान श्री कृष्णले भन्नुभयो। र यहाँ नारदले भनेको कथन पनि छ, भगवत् श्रोतमुष्यामि त्वत्तोहं कमलासनम श्रावणस्यासिते पक्षे किं न एकादशी भवेत् को देवः को विदस्तस्या किं पुण्यं कथया प्रभु भनेर नारदजीले हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावण कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यसको देवता कुन हो, त्यसको विधि के हो, त्यसको कुन पुण्य हामीलाई प्राप्त हुने हुन्छ भनेर ब्रह्माजीसँग नारदले सोधेको प्रसङ्ग छ यहाँ।
अब ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्ण कामिकेति च नामतः तस्य श्रवणमात्रेण वाजपेय फलं लभेत् तस्यां तु पूजयेत् देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजतु ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गाय न काश्याय वैनमीसि च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजितम भनेर ब्रह्माजीले संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरो म तिमीलाई बताउन चाहन्छु, सुन। श्रावण कृष्ण पक्षको एकादशीको नाम कामिका भन्ने हुन्छ। कामिका एकादशी भन्ने नामले चिनिन्छन्। त्यस एकादशीको कथा मात्र सुन्ने पनि वाजपेय यज्ञ गरेको फल प्राप्त गर्ने हुन्छ। त्यस एकादशीमा जब शङ्ख चक्र गदाधारी भगवान श्री नारायणको पूजा गर्नु पर्दछ, त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यसको पुण्य फल कस्तो हुन्छ सुन, म तिमीलाई बताउँछु। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो फल त काशीमा वा कहीँ गंगामा या नैमिषारण्यमा न त पुष्करमा नुहाउनाले प्राप्त हुन सक्दछ त। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फलमाप्नोति यत् फलं कृष्ण पूजनात्। ससागरवनोपेतां यो ददामि वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत् फलमाप्नोति यत् फलं कृष्ण पूजनात्। कामिका व्रतकारी च ह्युभौ सफलौ स्मृतौ। प्रसूयमानं यो धेनुं दद्यात् सोपस्करं नरः ततः फल समाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा। सूर्य ग्रहण लागेको बेलामा केदार वा कुरुक्षेत्रमा नुहाउनाले जुन फल पाउन सक्दैन त्यो फल यो कथा श्रवण गर्नाले, यो एकादशीको कथा सुन्नाले मात्र प्राप्त हुने गर्दछ। सागर र वन समेतको भूमि जो दान गर्दछ, सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँदछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ त्यस्ताले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैनन् जुन पुण्यफल श्रावणको कृष्ण एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। ल हेर्नुहोस्, तिथि पर्व र जो योगमा त्यस्ता ठुला ठाउँमा नुहाउनाले कामिका एकादशीको व्रत गर्ने यी दुवैले उक्तै फल पाउँछन् भनेर बताइएको पनि छ। ब्याउन लागेकी दुई मुखी गाईलाई जसले दान गर्दछ, जो सामग्री सहित जो जन दान गर्दछ त्यसको र कामिका एकादशीको व्रत गर्नेले उही पुण्य फल प्राप्ति गर्ने। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछन् त्यसै पूजाले सारा देवता गन्धर्व नाग साप सबै पूजिएका छन्। तस्मात् सर्व प्रयत्नेन कामिका दिवसे हरे पूजनीय यथाशक्ति मनुष्य पापभीरुभि। त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार भगवानको पूजा गर्नु पर्दछ भनेर बताइएको छ। यहाँ भनिएको छ, संसारार्णवाग्नये पाप समाकुलः तेषमुद्धारणार्थाय कामिका व्रतमुत्तमम् भनेर बताइएको छ। नाप्ता परतराम काचित पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरि। जो जन संसार रूपी समुद्रमा डुबेका छन् र जो पाप रूपी हिलाको भासमा भासिएर आकुल भएका छन् त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत अत्यन्त उत्तम मानिएको छ भनेर बताइएको छ।
योभन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा अरू छैन भनेर नारद तिमीले जानिराख, यो स्वयं हरिले भन्नुभएको प्रसङ्ग हो भनेर यहाँ बताउनु भएको छ। आध्यात्म विद्या निरतैर्यत फलम प्राप्यते नरै ततो बहुतरम विद्धि कामिका व्रत सेवनातम। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं भनेर बताइएको छ। आध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँछन् त्यो भन्दा पनि धेरै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरो जान्नु। जो व्यक्ति रातभर कामिकाको एकादशीको व्रत गरेर जागरण गर्छ भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख बेहोर्नु पर्दैन भनेर बताइएको छ। न पश्यति कुयोनिं च कामिका व्रत सेवनात् कामिकाय व्रतेनैव कैवल्यं योगिनो गतः। कामिकाको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौं योगिनीहरूले कैवल्य धाम प्राप्त गरेका हुन्छन्। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतम सर्वे सर्व प्रयत्नेन कर्तव्य नियतात्मभिः भनेर बताइएको छ। यसै कारणले ऋषि मुनिहरू पनि कामिका एकादशीको व्रत बस्ने गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नु पर्दछ। हरि भगवान। तुलसी प्रभवै पत्रेर् यो नरः पूजयेद् हरिं न वै स लिप्यते पापै पद्मपत्रमिमां भस्या। सुवर्ण भारमेकं तु रजतं च चतुर्वर्णं दत्त्वा यत् फलमाप्नोति तत्फलं तुलसी दले भनेर बताइएको छ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्यहरूको पूजा गर्दछन् त्यो मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन भनेर बताइएको छ। एक भार सुवर्ण या चार भारी चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्ति हुन्छ भनेर बताइएको छ। व्रतै गर्न सक्नु भएन भने केवल भगवानलाई तुलसी पत्र चढाएर भए पनि पूजा गर्नु। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न, मोती, वैडूर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न भनेर बताइएको छ। रत्न मौक्तिक वैडूर्य प्रबला दिभिवर्चतः न तुष्यन्ति तथा विष्णु तुलसी पूजनम यथा भनेर बताइएको छ। हेर्नुहोस्, तुलसी मञ्जरे भस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः। हेर्नु त, त्यस दिन जुन जनाले तुलसीको मञ्जरीहरूको सहित भगवान श्री विष्णुको पूजा ध्यान आराधना गर्दछन्, भगवान केशवको पूजा ध्यान आराधना गर्दछन्, त्यसले जन्मदेखि गरेका पापहरू घुरान भएर सबै बढारिएर जान्छन् अथवा हावाले घुरान बढाएर जसरी बढारिएर जान्छन् भनेर बताइएको छ। या दृष्टा निखिला सङ्ग समनी स्पृष्टा बपु पावनी रोगाणामभिबन्दिता निरसिनी सिक्तान्तकतरासिनी प्रतियासन्न विधायिनी भगवता कृष्णस्य सारोपिता न्यस्ता तत्शरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जसको दर्शनले मात्र समस्त पाप समूह शान्त हुने, जसलाई छुनाले शरीर पवित्र हुने, जसलाई ढोग्नाले सारा रोगहरू नासिने, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउने, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिक बस्न पाइने, भगवान चरण कमलमा चढायो भने मुक्ति दिलाउने यस्ता तुलसीलाई नमस्कार छ।
दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरिर्दिने तस्यं पुण्यस्य संख्या तु चित्रगुप्तो पिबेत्तिन। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिराख्छन्, त्यस पुण्यको लेखा लगाउन स्वयं चित्रगुप्त पनि जान्नुहुन्न भनेर बताइएको छ। कृष्णाग्रे देवकी यस्तु ज्वले एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवा दिविस्थिता भनेर बताइएको छ। जो जन कामिका एकादशीको दिन भगवान कृष्णको सामु दीपदान गर्दछन्, अर्थात् झलल्ल बत्तीहरू बाल्दछन्, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुनेछन्। घृतेन दीपं प्राज्वल्या तिलतैलेन वा पुनः प्रयाति सुरलोकेशौ दीपकोष्ठी सतैर्व्रतः। कामिका एकादशीको दिन जो अहोरात्र घिउमा अथवा तिलका तेलमा जो बत्ती बालिराख्छन्, त्यो जन मरेपछि सयौं करोडौं त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जाने गर्दछन्। अयम त्वयाग्रे कथित कामिका महिमा मया अतो नैर प्रकर्तव्या सर्वपातकहारिणी भनेर बताइएको छ। मैले कामिका एकादशीको यस्तो महिमा तिम्रो सामु कहेँ, अर्थात् सुनाए, यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्नु पर्दछ। ब्रह्म हत्या पहरणी भ्रूण हत्या विनाशिनी, ल हेर्नु त, त्रिदिवस्थानदात्री च महापुण्य फलप्रदा। जो ब्रह्म हत्याको पाप हर्नेवाला, जो भ्रूण हत्याको पाप हर्नेवाला अथवा विनाश गर्नेवाला, ठुलो पुण्यदायक फल दिने यो कामिका एकादशीको व्रत मरेपछि स्वर्गमा स्थान दिएर उही बसाउँछ भनेर बताइएको छ। हरेक व्यक्तिले भन्नुहुन्छ नि, मलाई त अर्को जन्म लिन नपरोस्। कसैले त जन्म अब सुखभोग गर्नेले त मलाई हरेक पल्ट जन्म होस् भन्ने चाहन्छ होला, तर दुःख भोग गर्नेले मलाई अर्को जन्ममा पुनः अर्को जन्म लिन नपरोस् भन्नेले यो कामिका एकादशी व्रत अवश्य गर्नुपर्दछ भनेर बताइएको छ। श्रुतं महात्म्यमे तस्य नरै श्रद्धा समान्वितै विष्णुलोकमवाप्नोति सर्व पाप प्रमुच्यते। जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछन्, अन्तमा सारा पापहरूबाट छुट्दछन् र विष्णुको लोक वैकुण्ठमा वास पाउँदछन्। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावणे एकादशी कामिका महात्म्यं समाप्तम्। अब हातमा लिएको फुल पुस्तकमा अथवा भगवानको सामु चढाइदिनुहोस् र कथा सकिएपछि पुष्पाञ्जलि फेरि फुल लिएर नमस्कार गर्नु। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरयतो ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां सदां। यं मां ब्रह्मा वरुणोन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरा सुरगणां देवाय तस्मै नमः। अतसी कुसुमोपमेव कान्तिर्यमुना कुलगदम्बमूलवर्ती नवगोपवधु विलासशाली वनमाली वितनु तुमङ्गलं नः तत्सत् श्रीकृष्णार्पणमस्तु। जय बले श्री भगवान श्री लक्ष्मी नारायणको, केशव भगवानको, माधव भगवानको, सम्पूर्ण देवी देवताहरूको एकादशी महात्म्यको जय जय हो। अब त्यो फुल भगवानको सामुने लगेर चढाउनुहोस् र आजको व्रतको नियमहरू पालना सहित व्रत गर्नुहोस्। व्रत गर्नुभएको छ भने, छैन भने पनि भगवानको बिहान र बेलुका पूजा आराधना अवश्य गर्नुहोस्। तपाईँहरूबाट हामी छुटिन्छौँ। नमस्ते।